पितृमातृ सुत भ्रातृ, पिता माता पुत्र भ्राता पत्नी, यसबाट यी सबै बन्धुजनबाट परिवेष्टित घेरिएर रहेका जो व्यक्तिहरू छन् त्यस्ता व्यक्तिहरूलाई एकाकी भनेर भनिन्छ। त्यस्ता एकाकी व्यक्तिहरू जन्म लिन्छन्, एकाकी मृत्यु प्राप्त हुन्छ, एकाकी सुकृत दुष्कृत भोग गर्छन्। सबैको सबैतिर हुन्छ नि यो। देह मृत्यु भए पछाडि पनि बन्धु बान्धवबाट विमुख भएर पनि यो देह चाहिँ पालित पालिने भइ नै राख्छ। के हामी के सोच्छौँ भन्दा पिता माता पुत्र भ्राता पत्नी यी अनेक बन्धुजनहरू छन्, मैले नगरे यिनलाई कसले हेर्ला, कसले पाल्ला, कसरी खालान्, के होला यिनको बिजोक, म भइन भने त संसारै चल्दैन कि, कुखुरोको भालेले चाहिँ मैले बासिनँ भने सूर्य नै उदाउँदैन कि भने जस्तै गरी मरिमेट्छौँ त्यो एकाकी जीवनमा। तर हाम्रो मृत्यु हुन्छ, यो शरीर छुट्छ, छुटे पछाडि पनि ती त जिउका त्यौँ सबै जस्ता त्यस्तै छन्, चलिरहेछन्। अझ भाइ बन्धु बान्धव खुसी पनि भए आउन सक्छन् अंश बढो भनेर कि। अहिले त बडो जमाना खराब छ, अब भन्यो गाली गरेर भन्छन्, तर जमाना बडो खराब छ। एक मात्र व्यक्तिले धर्मको अनुगमन गर्नुपर्छ यो लोक र परलोकको सुख सन्तुष्टि र प्राप्तिका लागि धर्म सञ्चय गर्नुपर्छ। सबैभन्दा उचित कार्य यो, किनभने धर्मको सहायताले नै सबैले यो संसार रूपी अन्धकार पार गर्न सक्ने हुन्। अधम अधम व्यक्तिहरूको त्याग गरेर अनि यस्ता कर्म गर्ने व्यक्तिहरूलाई ब्राह्मण भनिएको छ। ती चाहिँ ब्राह्मण हुन्। अधमानधमां त्यक्त्वा, जसले अधम भन्दा अधम व्यक्तिहरूको सङ्गत त्याग्छन्। कुलम उत्कर्षताम नयेत, उत्तम उत्तम व्यक्तिहरूको सम्बन्धानाम आचरे नित्यम, एकदम आचरण भएका व्यक्तिहरूको, उत्तम प्रकारका व्यक्तिहरूको सम्बन्ध राख्ने। नित्यम उत्तमैर उत्तमै सुधी सुधी बुद्धिमान व्यक्तिहरू, उत्तम व्यक्तिहरूको संसर्ग गर्ने, सङ्गत गर्ने, त्यो भयो भने ब्राह्मणा श्रेष्ठतामेति। यसरी अधम व्यक्तिहरूको सङ्गत त्याग्दै गएर उत्तम उत्तम व्यक्तिहरूको, बुद्धिमान व्यक्तिहरूको सङ्गतमा स्थापित हुँदै गएर, सम्बन्ध स्थापित गर्दै गएर व्यक्ति स्वकुलको उत्कर्ष साधन गर्न सक्छ। भनेको यदि व्यक्तिले उत्तम व्यक्तिहरूको सङ्गत गर्दै गयो, अधम व्यक्तिहरूको सङ्गत त्याग्दै गयो भने स्वकुल भनेको कुलम उत्कर्षताम नयत, त्यसले कुललाई नै तार्छ। जुन कुलमा ऊ जन्मेको छ त्यो कुललाई साधित गर्छ, साध्य हुन्छ त्यो कुल, त्यो कुल फलीभूत हुन्छ जुन कुलमा ऊ जन्मेको छ। ब्राह्मण श्रेष्ठतामेति, त्यस्ता श्रेष्ठतर व्यक्तिहरूको सङ्गत गरेर त्यो पूर्ण कुल नै ब्राह्मणतम ब्रह्मकर्ममा बस्छ। प्रत्यावायेन शूद्रताम, तर जस्तो कुलमा जन्मेको भए पनि, जुन कुलमा जन्मेको भए पनि यदि उत्तम व्यक्तिहरूको सङ्गत गर्दैन, अरूलाई प्रताडन गर्छ, कसैको परमार्थ हेतु सहयोग गर्दैन, हीन व्यक्तिहरूको संसर्गमा सम्बन्धमा रहन्छ भने प्रत्यवायन शूद्रताम, त्यस्तो व्यक्ति जुन कुलमा जन्मे पनि शूद्रताम, त्यो शूद्र समान छ। किन? केवलै इन्द्रिय तृप्तिको मात्र विचार छ, अरू केही विचारै छैन। हामी चर्चा गर्दै थियौँ, दुर्घटना भएर घाइते व्यक्तिको उद्धार गर्न जाँदाखेरि कसैका आँखा घाइतेमाथि भन्दा पनि घाइते लगाएका औँठी र सिक्रीमाथि पर्छन् भने त्यसलाई त शूद्र भन्नु त त्यो वर्णाश्रममाथि नै वर्णाश्रमलाई नै गाली गर्नु हो। त्यो त पशुभन्दा पनि नीच हुन्, तिनका लागि शब्दै छैन शास्त्रमा, त्यो त्यति नीच हुन् कि। अनि समाज अहिले त्यस्तै हुँदैछ।
यस प्रकार यहाँ वर्णाश्रम व्यवस्था सम्बन्धमा पनि प्रतिपादन गरिएको छ आचरण धर्ममै कि कस प्रकार सदाचार गर्नाले, सद आचरणमा रहनाले र सदाचारी व्यक्तिहरूको सङ्गतमा रहनाले व्यक्ति ब्राह्मण श्रेष्ठतामेति, ब्राह्मण मध्येबाट पनि अति श्रेष्ठ ब्राह्मण हुन जान्छ भने प्रत्यवायेन शूद्रताम, जसले आचरण त्याग्छ, आचरणहीन व्यक्तिहरूको सङ्गत गर्छ, त्यस्तो व्यक्ति शूद्रताम बिस्तार बिस्तार घटित भएर शूद्रत्व प्राप्ति गर्छ। अनि त्यसरी ब्राह्मणत्व प्राप्त गरेका व्यक्तिहरूले गर्नुपर्ने कर्म र नगर्नुपर्ने कर्म, अध्ययनशीलं च सदाचार विलङ्गिनं शालसं च दुरन्नादं ब्राह्मणं बाधतेन्तकः। जो व्यक्ति अनध्यानशीलम, अध्ययन गर्दैनन्, पढ्दैनन्, सदाचार विलङ्गिनम, सदाचारको बिल्कुल उल्टा उल्टा कार्य गर्छन्, यसो गर्न हुन्न नि भनेर सिकायो त्यही त है, गर्न हुन्न नि भन्दै गर्छन्। अनि शालसं च दुरन्नादं ब्राह्मणम, सदाचारबाट विपरीत कर्म गर्ने र अल्छी, आलसी स्वभावको, एकदम अल्छी। यो अल्छीहरूको सम्बन्धमा त के चर्चा गर्ने भन्नै मन लाग्दैन मलाई। 3 दिन भइसक्यो अल्छीकै बारेमा चर्चा गरेर, श्लोकै अल्छीका बारेमा आउँछ। अवक्ष पदार्थ खाने, अवक्ष भोजन गर्ने अवक्षीहरू, अनि यति गरेर जसले आफूलाई ब्राह्मण कहलाउँछन् भनेको पढ्नु गुन्नु छैन। शास्त्र त अब उमेरै भएको छैन नि शास्त्र पढ्ने त, उमेरसम्म बाँच्दै बाँच्दैनन् भइगयो नि त्यति भएपछि। जो शास्त्रको अध्ययन गर्दैनन्, सदाचारको विपरीत कर्म गर्छन्, अल्छी छन्, अवक्ष भोजन गर्छन्, के खाने के नखाने छैन, भेटे जति सबै सर्वहारी, चपाउन मिल्छ भने चाहिँ मुखा ठुसिहाल्ने हो, भयो के खाने नखाने भन्ने कुरै छैन नि। र फेरि पनि ब्राह्मण कहलाउँछन् आफूले आफूलाई, ती व्यक्तिहरू बाधतेन्तकः, यमराजले यमदूतहरूले पीडित बनाएर प्रताडित गरेर दुःख दिइदिइकन तिनलाई नरकमा घचेट्दै लिएर जान्छन्। त्यो यी कर्म गर्ने सबैलाई लाने त यमदूतले नरकमै हो। त्यो हुँदाहुँदै पनि यति गरेर पनि आफूलाई ब्राह्मण कहलाउनेलाई चाहिँ प्रताडित गर्दै लिएर जान्छन् रे कि, अरूलाई चाहिँ लिएर मात्र जान्छन्, यिनलाई चाहिँ प्रताडित गर्दै लान्छन्। यो कस्तो भयो भने प्रहरीले चोरी गर्यो भने के गर्ने भन्ने जस्तै प्रश्न हो कि। अरूले चोरी गर्यो भने पुलिसले समात्ने हो, पुलिसले चोर्यो भने त बचाउने हो नि, धुस्न बचाउने अनि बल्ल चाहिँ समाउने हो। रक्षक नै भक्षक त हुन भएन नि त। त्यसकारण के गर्नुपर्छ त? ब्रह्मकर्ममा अतोभ्यस्य प्रयत्नेन, सबै प्रकारका प्रयत्न लगाएर सदाचारम सदा द्विज, सद आचारमा रहनुपर्छ सधैँ द्विज ब्राह्मण भनेको। सदाचारको अभ्यास गर्नुपर्छ, सदाचारी गणको साथमा रहनुपर्छ तथा तिनको सेवा गर्नुपर्छ।